अर्को कुरा चाहिँ यहाँ चाहिँ फ्रीमा तपाईँले नेल बनाउन पाइयो हो, जो पनि आएर।
हजुर हजुर हजुर
यो कुरा त झन् मेन इम्पोर्टेन्ट कुरा हो त। धेरैजनालाई नेल बनाउन चाहनुहुन्छ तपाईँ भनेदेखि यो ठाउँमा आउनु होला। एकचोटि फेरि लोकेसन भन्नुहोस् त हजुरले।
हजुर, हाम्रो लोकेसन चाहिँ नेल्स एकाडेमिया, ठुलो खरीबोट, नयाँ बानेश्वर।
2000को त तपाईँको सुरुको स्टार्टिङ नै भयो तपाईँको यताबाट चाहिँ।
हजुर, हाम्रो चाहिँ यस्तो 2000 भन्दा पनि हाम्रो चाहिँ 3000, 3000बाट चाहिँ हामी, हजुर 3000 दिराम चाहिँ त्यो घटी चाहिँ हामीले नर्मली क्यान्डिडेट पठाउन मान्दैनौँ।
ए 3000,
अब तरिका नै टोटली अलग, अब हाम्रो ठाउँ अलग, भाषा अलग, जस्तो हामीले गर्ने टेक्निक छ त्यो नै अलग इन्टरनेसनली चाहिँ।
ठाउँ अलग, भाषा अलग है। हजुर,
अब त्यो बेलामा मैले यहाँनिर गरेँ होइन, अब मसँग सर्टिफिकेट पनि थियो अनि एज अ नेपाली मेरो पनि एउटा मेन्टालिटी के थियो भनेदेखि ओके मसँग चाहिँ सर्टिफिकेट छ, so I can get easily job चाहिँ।
म काम पाउँछु, मजाले काम पाउँछु, मसँग सर्टिफिकेट छ भनेर जानुभयो तपाईँ।
अब मेन पावरमा गएँ, म नक गरेँ कि डिमान्ड छ नेल टेक्निसियनको भन्दाखेरि चाहिँ त्यो बेलाको चाहिँ रेस्पोन्स के आउँथ्यो भनेदेखि इलेक्ट्रिसियन भनेको हो भन्ने आउँथ्यो कि। सो त्यो
नेलको काम गर्न खोज्न जाँदाखेरि इलेक्ट्रिसियन हो भनेर सोध्थ्यो अरे कि मेन पावरले।
सो
कस्तो छ त्यहाँको डिमान्ड चाहिँ के छ, राम्रो छ?
हजुर, डिमान्ड चाहिँ नेपालभन्दा त अफकोर्स लाइक 10 टाइम्स नै धेरै छ होइन दुबईमा। Not only in Dubai, हामीले चाहिँ कतारमा पनि मान्छेहरू पठाइरहेछौँ होल मिडल इस्टमा नै, तर मेनली इन्ट्रेस्ट भएको चाहिँ दुबई र कतार हो होइन। अनि अफकोर्स नेलको कुरा गर्नुपर्दा चाहिँ दुबईमा एकदमै हाई डिमान्ड छ।
के बुकको लागि तपाईँको फोन नम्बर अथवा त्यस्तो तपाईँले दिनुहुन्छ?
हजुर, हाम्रो चाहिँ वाट्सएप ग्रुप छ अनि वाट्सएप ग्रुपमा चाहिँ जोइन गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ म लिङ्क दिन्छु होला।
हुलाक टिभीको अर्को एउटा भिडियोमा तपाईँलाई स्वागत छ। आज म यस्तो स्टोरी लिएर आएको छु होइन, नेपालमै केही गरिरहेकोहरूको स्टोरी ल्याउने क्रममा जो विदेशमा 10 वर्ष बसेर अहिले 10 महिना यतादेखि चाहिँ नेपालमै आएर धेरैजनालाई उहाँले सिप सिकाइराख्नु भएको छ। र बाहिर जानको लागि म प्रोत्साहन त गर्दिनँ, तर बाहिर जाँदाखेरि पनि सिप सिकेर गयौँ भने धेरै सजिलो हुन्छ है। त्यसकारण दिदीबहिनीहरूको लागि तपाईँको घरमा जो दिदीबहिनीहरू हुनुहुन्छ, जो दाजुभाइहरूले यतिखेर भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँको घरमा जो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला है त। मेरो साथमा हुनुहुन्छ मन्जिता तामाङ, जो चाहिँ उहाँ नै हुनुहुन्छ 10 वर्ष दुबईमा बस्नुभएको होइन।
हेलो, नमस्ते। हेलो, हजुर
तपाईँले चाहिँ 10 वर्ष दुबईमा बस्ने क्रममा तपाईँले यो नेल्सकै कामहरू गर्नुभयो।
हजुर हजुर।
तपाईँले देख्न सक्नुहुन्छ, म देखाउँछु यहाँनिर उहाँहरू सबैजना चाहिँ के गर्दै हुनुहुन्छ।
अहिले चाहिँ प्र्याक्टिकली उनीहरूले प्र्याक्टिस गर्दैछ एन्ड प्र्याक्टिकली उनीहरूको चाहिँ हात चाहिँ बसिसक्यो, तर उनीहरूको चाहिँ हाम्रो बाहिर चाहिँ के हुन्छ भने टाइमको पनि एकदमै भ्यालुएसन हुन्छ, त्यही भएर चाहिँ जाने बित्तिकै कस्टमर गर्न सकोस् भनेर चाहिँ उनीहरूले चाहिँ टाइमको फ्रेमलाई चाहिँ क्याप्चर गर्नका लागि चाहिँ अहिले चाहिँ टाइम लिमिट चेक गर्दै स्पिड अप गर्नका लागि चाहिँ प्र्याक्टिस भइरहेछ।
हजुर हजुर, ओके, टाइम हेर्दै जति सक्दो छिटो गर्नुपर्ने हुन्छ नि त है।
यस, एक्ज्याक्टली। हजुर
अझ विदेशमा के के हुन्छ भन्ने कुरा पनि म तपाईँलाई यहाँनिर सोध्छु अहिले एकछिनमा होइन। त्योभन्दा अघि चाहिँ होइन, तपाईँ 10 वर्ष सिक्नुभयो, त्यसपछि 10 वर्षपछि चाहिँ के लाग्यो त्यस्तो कि तपाईँलाई होइन नेपालमा गएर धेरै दिदीबहिनीहरूलाई चाहिँ सिप सिकाउनुपर्छ भन्ने तपाईँलाई कसरी लाग्यो?
हजुर, यस्तो छ, मलाई चाहिँ नेपालमा गएर मैले पनि सिकाउनुपर्छ भन्ने चाहिँ 10 वर्ष पछाडि लागेको चाहिँ होइन।
हजुर,
मलाई गएको 6 महिनामा नै त्यो मेरो माइन्डसेट चाहिँ अलरेडी थियो। एउटा एचिभमेन्ट पाइसके पछाडि चाहिँ म नेपालमै गएर चाहिँ मैले सिकेको कुरा चाहिँ अरूलाई पनि सिकाउन सकौँ भन्ने चाहिँ थियो।
त्यतिखेर त थिएन होला यो नेलको कुरा त। म त भर्खर भर्खर मैले त लाइफमा हेर्नुहोस् होइन, अहिलेसम्म नेल पलिस पनि लगाएको छैन, तर मैले नेल त अहिलेसम्म बनाउने कुरा परको कुरा भयो होइन। तर नेल बनाएको पनि मैले अहिलेसम्म बुझेको चाहिँ धेरै पनि भएको छैन क्या नेल बनाउन थालेको सबैजनाले क्या।
हजुर हजुर हजुर
नेलमा त धेरै दिदीबहिनीहरूको त इन्ट्रेस्ट छ नि त, म पनि बनाउँछु होला अहिले चाहिँ, म उस्तै परेँ होइन। तर धेरैजनाको चाहिँ इन्ट्रेस्ट छ नि त होइन।
हजुर
त्यतिखेर त थिएन होला है नेल्समा त अनौठो मान्थ्यो होला नि त, कि कस्तो थियो?
हजुर हजुर, एक्ज्याक्टली यस्तो थियो। त्यो बेलामा चाहिँ मैले चाहिँ मेरो चाहिँ ब्याकग्राउन्ड चाहिँ अब मेरो दिदीको नै अलरेडी पार्लर थियो र अब म चाहिँ एज अ करियर स्टार्टको लागि चाहिँ बाहिर जाने भनेर सोच्दाखेरि चाहिँ रिसर्च गर्दाखेरि चाहिँ मैले चाहिँ नेल्समा चाहिँ एकदमै राम्रो प्लेटफर्म देखेँ।
तपाईँले त्यो टाइममा 10 वर्ष अगाडि तपाईँले रिसर्च गर्नुभयो।
हजुर
वाउ, आज पनि आजको दिनमा पनि हाम्रो कति दिदीबहिनीहरू हुनुहुन्छ कि बाहिर भनेर हाम फालेर जानुहुन्छ क्या, केही सिप छैन है, न भाषाकै कुरा भाषा पनि सिक्दैनौँ क्या, सिक्नु त परको कुरा, हामी भाषा त सिक्नुपर्छ भन्ने हुन्छ नि त एउटा होइन।
हजुर,
कति धेरै दुःख पाइरहेको तपाईँले त देख्नुभयो होला होइन, हामीले त न्युजहरूमा देखिरहेको हुन्छौँ नि त।
हजुर, हजुर, एक्ज्याक्टली।
सो 10 वर्ष अगाडि नै उहाँले जसरी रिसर्च गरेर गयो भने अहिले पनि तपाईँले रिसर्च गर्नुपर्छ भन्छु कि म चाहिँ होइन।
हजुर, हजुर,
भनेपछि तपाईँले मतलब दुबईमा तपाईँले जाँदाखेरि सिप सिकेर नै जानुभयो, त्यस्तो दुःख सुख यताउता पाउनु परेन, तपाईँको त्यो अनुभव छैन भनेपछि?
हजुर। त्यस्तो नभएको त होइन, अनुभव त छ, दुःख पाएको पनि।
हजुर हजुर।
त्यही भएर चाहिँ मेरो चाहिँ विदिन 6 मन्थमा चाहिँ जति मैले दुःख पाएँ त्यो चाहिँ अरू नेपाली चाहिँ नपाओस्।
कस्तो कस्तो हुन्थ्यो मलाई त्यो कुरा,
यस्तो अब तरिका नै टोटली अलग, अब हाम्रो ठाउँ अलग, भाषा अलग, जस्तो हामीले गर्ने टेक्निक छ त्यो नै अलग इन्टरनेसनली चाहिँ।
ठाउँ अलग, भाषा अलग है। हजुर।
अब त्यो बेलामा मैले यहाँनिर गरेँ होइन, अब मसँग सर्टिफिकेट पनि थियो, अनि एज अ नेपाली मेरो पनि एउटा मेन्टालिटी के थियो भनेदेखि ओके मसँग चाहिँ सर्टिफिकेट छ, so I can get easily job चाहिँ
म काम पाउँछु, मजाले काम पाउँछु, मसँग सर्टिफिकेट छ भनेर जानुभयो तपाईँ।
त्यो भन्ने चाहिँ मेरो पनि मेन्टालिटी थियो एज म पनि नेपाली हो होइन।
हजुर।
अनि तर उता गएपछि चाहिँ सर्टिफिकेटले काम हुँदैन, प्र्याक्टिकली नै गर्नुपर्छ होइन। सो अब प्र्याक्टिकली क्लाइन्टले भने जस्तो गर्न नपाउँदाखेरि क्लाइन्टले स्वाट्ट हात निकालेर मलाई अर्को दे, मलाई चेन्ज गरिदेऊ भनेर रिसेप्सनलाई भनेको त्यो सिचुएसन पनि छ, नभएको होइन।
हजुर।
सो त्यो हुँदाखेरि चाहिँ मैले चाहिँ मलाई एकदम ल्याक सम्झेँ। सो त्यो भएपछि चाहिँ मैले उतै दुबईमा पनि फेरि इन्भेस्ट गरेर फेरि सिकेँ र त्यो सिक्दाखेरि चाहिँ नेपालको जतिको इज थिएन मलाई।
फेरि टाइम दिनुभयो, सिक्नुभयो।
मलाई चाहिँ कस्तो थियो भनेदेखि दिनभरि मेरो 10 आवर्सको ड्युटी थियो, 10 आवर्सको ड्युटी गरेर ड्युटी सके पछाडि चाहिँ राति गएर चाहिँ आफ्नो टाइम म्यानेज गर्दै सिकेँ। अनि त्यसरी चाहिँ म सेटल भएँ उता होइन। अनि रह्यो कुरा अब तपाईँले भन्नुभयो नि 10 वर्ष अगाडि रिसर्च गरेँ भनेर, अब रिसर्च त गरेँ तर त्यो बेलामा यस्तो प्रब्लम आएको थियो कि म मेन पावरमा जान्थेँ कि डिमान्ड छ भनेर, होइन।
काम पाइन्छ भनेर।
अब मलाई त एक्सपिरियन्सको लागि बाहिर जानु थियो, तर जानुको लागि त मलाई त एउटा इम्प्लोइमेन्ट भिजा त चाहियो नि त, त्यसको लागि त अब मेन पावर नै हो। अब मेन पावरमा गएँ, म नक गरेँ कि डिमान्ड छ नेल टेक्निसियनको भन्दाखेरि चाहिँ त्यो बेलाको चाहिँ रेस्पोन्स के आउँथ्यो भनेदेखि इलेक्ट्रिसियन भनेको हो भन्ने आउँथ्यो कि। सो त्यो
नेलको काम गर्न खोज्न जाँदाखेरि इलेक्ट्रिसियन हो भनेर सोध्थ्यो अरे कि मेन पावरले।
सो
भन्छ त्यो टाइममा थिएन के, म आफैले पनि निकै पछि मतलब हुन्छ नि पछिल्लो टाइम मैले डिजिटल मार्केटिङहरू गर्न थालेँ, सो त्यतिखेर मात्र मैले थाहा पाएको हो कि मतलब नङहरू बनाउँदो रहेछ, फेक नङहरू हुँदो रहेछ भन्ने त मैले पछि थाहा पाएको क्या।
थिएन। हजुर, हजुर, हजुर।
अब भनिसकेपछि अब त्यो बेला
सो त्यो म त्यसरी मेन पावरमा जाँदा चाहिँ इलेक्ट्रिसियनको डिमान्ड भने हो भन्थ्यो मलाई होइन। अनि त्यसरी अब एकदमै गाह्रो थियो। सो त्यसमा पनि अब त्यो बेलामा अब म आफैले अनलाइनमा अप्लाई गरेर त्यसरी चाहिँ गएँ म।
तपाईँ आफैले अनलाइनमा अप्लाई गर्नुभयो?
हजुर, हजुर, किन डिमान्डै थिएन त्यो बेलामा, नेल टेक्निसियन भन्ने नै थाहा थिएन।
मान्छे धेरै चलाक हुनुहुँदो रहेछ उहाँ मान्छे महाको चलाक हुनुहुँदो रहेछ त्यो टाइममा नै भनिसकेपछि।
त्यही पछाडि चाहिँ अब त्यही हो, मैले अब जस्तो मैले त्यहाँ गएर थाहा भयो कि it's totally different, नेपालको र उता चाहिँ it's totally different भन्ने बुझिसके पछाडि चाहिँ त्यो बेला मेरो माइन्डसेट थियो कि एक दिन चाहिँ जब मैले नेल्सको चाहिँ टोटली नलेज पाइसक्छु म नेपाल गएर चाहिँ सिकाउँछु भन्ने चाहिँ त्यो बेलामा माइन्डसेट थियो।
तपाईँले सिकाउन थाल्नुभएको नेपालमा आएर अहिले जुन ठाउँमा हामी छौँ यो भनेको बानेश्वरको ठुलो खरी बोटनेर जुन बिल्डिङ छ, यो बिल्डिङमा ठुलो स्पेस लिएर यति धेरै दिदीबहिनीहरूले सिकिराख्नु भएको छ होइन।
हजुर, हजुर,
अब योभन्दा अघि नैदेखि तपाईँले अनलाइनबाट सिकाउनुहुन्थ्यो?
हजुर, हजुर। मैले थ्रु जुमको थ्रुबाट चाहिँ मैले आफैले मेरो टेबलमा चाहिँ माथिबाट क्यामेरा सेट गरेर चाहिँ सिकाउँथेँ र यहीँनिरै बाहिर सिकेकोहरूलाई अलिअलि पलिस गराएर चाहिँ पहिल्यैदेखि हामीले रिक्रुटमेन्ट चाहिँ गरिरहेको थियो। अब म आफै पनि एज अ ट्रेनर जस्तो मैले युएमा ट्रेनर नै काम गर्थेँ अनि म सलुन सलुन गएर
हजुर। कति वर्षपछि तपाईँ ट्रेनरको एज अ ट्रेनर भनेर चिनिनुभयो, मतलब त्यहाँ काम गरेपछि?
हजुर मैले गरेँ। हजुर, यस्तो फर्स्टमा जाने बित्तिकै जुन सलुन छ त्यसमा चाहिँ 2 वर्ष मैले एज अ टेक्निसियन नै गरेँ। तर त्यो बेलामा पनि अब फर्स्टमा म जस्ट म्यानिक्युरिस्ट भएर गएको थिएँ मेरो जब टाइटल, अनि त्यो पछाडि मैले विदिन 6 मन्थ्स चाहिँ मैले अपग्रेड गरेँ सिनियर नेल टेक्निसियनमा। त्यो पछाडि लगतै सुपरभाइजर भएर चाहिँ त्यो सलुनमा जुन फर्स्ट सलुन छ त्यसमा चाहिँ मैले सुपरभाइजर प्लस टेक्निसियन भएर चाहिँ कन्ट्र्याक्ट सकाएँ। त्यो पछाडि अर्को एउटा सलुनमा गरेँ। सो टोटल 4 वर्ष चाहिँ मैले सलुनमै गरेँ एक्सपिरियन्स गेन गर्नको लागि।
हजुर।
र 4 वर्ष पछाडि चाहिँ अब मैले मेरो सोसियल मिडियामा पोस्टहरू पनि गरिरहेको थिएँ। मेरो सोसियल मिडिया लिङ्कडिनदेखि लिएर इन्स्टाग्राम सबै मैले स्ट्रङ बनाइरहेको थिएँ।
हजुर।
सो त्यो पछाडि चाहिँ मलाई अपर्च्युनिटी आयो, जुन चाहिँ डिस्ट्रिब्युसन कम्पनीबाट चाहिँ एज अ ट्रेनरको लागि भनेर चाहिँ जब अपर्च्युनिटी भन्दा पनि इन्टरभ्यूमा बोलाइयो। सो म गएर इन्टरभ्यू दिएँ अनि इन्टरभ्यू क्र्याक गरेँ। त्यही पछाडि चाहिँ अनि एज अ ट्रेनर काम स्टार्ट गर्न थालेँ।
अहिले नेपालमा ट्रेनरको रूपमा नै हुनुहुन्छ, एज अ ओनरको रूपमै हुनुहुन्छ होइन। यति ठुलो ऊ चाहिँ खोल्नु भएको छ उहाँले, धेरै दिदीबहिनीहरूले सिकिराख्नु भएको छ। सो के छ दुबईमा चाहिँ, दुबईमा नै पठाइराख्नु भएको छ नि अहिले होइन?
हजुर।
दिदीबहिनीहरूलाई जो यहाँ सिक्नु भएको छ उहाँहरू प्रायः दुबई गइराख्नु भएको छ। दुबईमा चाहिँ के छ अहिले नेलको चाहिँ, मतलब नेपालमा त यस्तो छ, दुबईमा कस्तो होला कि होइन?
हजुर
एक लेभल माथि नै हो नि त, एक लेभल होइन 4-5 लेभल माथि हो नि त होइन?
हजुर हजुर, यस्तो छ कि
त्यो हुनाले कस्तो छ त्यहाँको डिमान्ड चाहिँ के छ, राम्रो छ?
हजुर, डिमान्ड चाहिँ नेपालभन्दा त अफकोर्स लाइक 10 टाइम्स नै धेरै छ होइन दुबईमा। Not only in Dubai, हामीले चाहिँ कतारमा पनि मान्छेहरू पठाइरहेछौँ होल मिडल इस्टमा नै, तर मेनली इन्ट्रेस्ट भएको चाहिँ दुबई र कतार हो होइन। अनि अफकोर्स नेलको कुरा गर्नुपर्दा चाहिँ दुबईमा एकदमै हाई डिमान्ड छ, किनकि अब हाम्रो नेपालमा चाहिँ अहिले चाहिँ म 10 वर्ष अगाडि त मैले त इभन मोडल पाउनु पनि जिउ जिउ गर्नु पर्थ्यो होइन।
नङ बनाउनलाई मान्छे पाउँदैन थियो,
यसो अब आफूले प्र्याक्टिस गर्नु पऱ्यो नि त, प्र्याक्टिस गर्नु पर्दा चाहिँ मोडल पनि पाउँदैन थियो क्या त्यो बेलामा चाहिँ। सो मैले चाहिँ मेरो जति पनि स्टुडेन्टहरू छ उनीहरूलाई चाहिँ I always tell them, ए तिमीहरू चाहिँ एकदमै लकी छौ, एटलिस्ट तिमीहरूले मोडल स्ट्यान्ड बाई पाइरहेछौ। त्यो बेला त मैले गर्दाखेरि त मलाई मोडल पनि पाइरहेको थिएन।
नङै बनाउँदैन थियो मान्छेले।
कहाँ भन्यो भनेदेखि सिधै हो भन्दा पनि भाँडा माझ्नुपर्छ, लुगा धुनुपर्छ त्यस्तो भन्थ्यो होइन त्यो बेलामा। सो एटलिस्ट अहिले चाहिँ अलिअलि भए पनि नेपालमा पनि नेल बन्नुपर्छ हुन्छ नि, राम्री बन्नुपर्छ भन्ने हुन्छ।
भन्नुको मतलब मान्छेहरू भाँडा माझ्न लुगा धुनमा मात्र छैनन्, अरू अरू अफिसियल काम गर्नेहरूले प्रायःले नेल बनाएको देख्छु कि म होइन।
हजुर,
मसँग काम गर्ने धेरै साथीहरूले नेल बनाएर आउनुहुन्छ क्या होइन।
हजुर हजुर हजुर।
त्यो हिसाबमा पनि
सो अनि डिमान्डको कुरा गर्दाखेरि चाहिँ अब युएमा या भनौँ कुनै पनि अरू बाहिर नेपाल बाहेक बाहिर चाहिँ कस्तो छ भने नेल्स चाहिँ एज अ पर्सनालिटी होइन, आफ्नो पर्सनालिटी देखाउने र हाइजिनमा पनि बुझ्छन् क्या। सो इभन लाइक मानिलिउँ एक्सटेन्सनै गर्नुपर्छ भन्ने छैन, जस्ट क्युटिकलहरू काट्ने, सफा गर्ने, नङ काट्ने, त्यो पनि पार्लर गएर उनीहरूले गर्छन् क्या।
नङ बनाउने चाहिँ म देखाइनँ है, म फेल भएँ।
सो इभन केटा मान्छेले पनि गर्नुहुन्छ क्या। सो त्यही भएको भएर चाहिँ डिमान्ड चाहिँ एकदमै हाई छ क्या नेल्समा चाहिँ।
सो यहाँ अहिले जो ट्रेनिङ लिइराख्नु भएको छ उहाँहरूलाई बाहिर जानको लागि केही पर्वाह छैन, मजाले जान पाइयो।
मजाले, किनकि हजुर हाम्रो चाहिँ यस्तो छ, हाम्रो एकाडेमीमा चाहिँ जति पनि स्टुडेन्टहरूले सिक्छन् उनीहरू चाहिँ बाहिरकै लागि हो, किनकि हाम्रो जुन यो एकाडेमी छ यो चाहिँ हाम्रो फ्रेन्चाइज हो, जुन चाहिँ भिक्टोरिया भेन भन्ने ब्रान्डबाट फ्रेन्चाइज हो।
भिक्टोरिया ब्याङ्क,
हजुर, यो चाहिँ पोल्यान्डको ब्रान्ड हो। अनि म चाहिँ भिक्टोरिया भेनको चाहिँ इन्टरनेसनल ट्रेनर हो, सर्टिफाइड।
वाउ, नयाँ नयाँ कुराहरू निस्किँदैछ है।
अनि
हजुर,
हजुर, अनि म चाहिँ अब इन्टरनेसनली सर्टिफाइड भएँ र इनफ्याक्ट होल साउथ एसियामा चाहिँ म मात्रै हो यो ब्रान्डको चाहिँ। अनि त्यो पछाडि यो ब्रान्ड चाहिँ हामीले चाहिँ कसरी ल्याएको छौँ भनेदेखि चाहिँ अब त्यो यो जुन ब्रान्ड प्रोफेसनल ब्रान्ड छ, हाम्रो सलुनमा त जति पनि सलुनहरूले चलाइरहेको हुन्छ नि त, तर उनीहरूलाई त टेक्निसियन पनि त चाहियो नि त युज गर्नलाई, त्यो प्रडक्ट राम्रोसँगले चलाउनलाई र कस्टमरलाई अब सर्भिस दिनको लागि। सो त्यो भएको भएर चाहिँ हाम्रो चाहिँ एउटा एग्रिमेन्ट भनौँ न, एग्रिमेन्ट चाहिँ कस्तो छ भनेदेखि हामीले चाहिँ टेक्निसियन प्रड्युस गरेर चाहिँ we will give you workers भन्ने हिसाबले चाहिँ यहाँ आएर चाहिँ हामीले चाहिँ यसरी चलाइरहेको।
हो भनिसकेपछि तपाईँहरू मेन पावर चाहिँ होइन, मेन पावर होइन, तर यो एकाडेमीबाट जसले नेलको ट्रेनिङ लिनुहुन्छ उहाँहरू बाहिर जानलाई सजिलैसँग सकिने भयो।
यस्तो मेन पावर होइन भन्दा पनि फर्स्ट थिङ चाहिँ यो ब्रान्डकै म इन्टरनेसनल ट्रेनर भएपछि यो ब्रान्डकै मार्फत चाहिँ मैले ट्रेनिङ कन्डक्ट गर्ने भएँ। तर अफकोर्स मान्छेलाई हामीले कसैलाई विदेश पठाउँदैछौँ भने उनीहरूलाई मेन पावरकै थ्रुबाट जानुपर्ने हुन्छ। सो त्यो भएको भएर चाहिँ हाम्रो दुबईमा चाहिँ हाम्रो चाहिँ जिसिसी सलोन जब भन्ने चाहिँ हाम्रो मेन पावर रिक्रुटमेन्ट कम्पनी नै छ। सो त्यो मार्फत चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ चाँदनी म्यानेजमेन्ट जुन चाहिँ चक्रपथ, राइट, सो चक्रपथ वसुन्धरा चक्रपथमा डिमान्ड आउँछ। सो उनीहरू जाने भनेको इम्प्लोइमेन्ट भिजामै जाने हो। सो उनीहरू यहाँ हामीबाट सिकेर चाहिँ भिजिट भिजामा जाने होइन, त्यसरी भिजिट भिजामा गएर काम गर्ने त्यस्तो चाहिँ होइन, प्रपरली इम्प्लोइमेन्ट भिजामै गर्ने हो।
अहिलेसम्म कतिजना जानुभयो
इन टोटल 200 जना चाहिँ हामीले पठाइसक्यौँ।
यहीँ ट्रेनिङ दिएर?
यहाँ ट्रेनिङ भन्दा पनि मैले भनेँ नि अगाडि नै मैले, हजुर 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 10 महिना मात्रै भयो।
पहिला तपाईँले जुममा ट्रेनिङ दिनुहुन्थ्यो, त्यहाँदेखि भनौँ न यो खुलेको त 10 महिना भयो, 10 महिना मात्र भयो र पनि गइ त सक्यो मान्छेहरू, यहीँबाट सिकेर पनि गइसक्यो।
हजुर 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 गइरहेछ, गइसक्यो। सो ओभरअल 35 स्टुडेन्ट हाम्रो फर्स्ट ब्याच र सेकेन्ड ब्याचबाट अप्रोक्सिमेटली 35 छ। अनि हजुर इन्क्लुडिङ बाहिरको पनि। सो बाहिरकोलाई चाहिँ यस्तो हुन्छ, बाहिरकोलाई चाहिँ हामीले चाहिँ कोही कोही मान्छेहरू जसले चाहिँ अलरेडी बाहिर सिकिसकेको हुन्छ नि अरू अरू एकाडेमी या भनौँ सलोनहरूतिर, उनीहरूलाई चाहिँ हामीले उताको टेक्निक फेरि सिकाएर हल्का पलिस गराएर चाहिँ उनीहरूलाई पनि पठाउँछौँ।
हजुर, म फेरि पनि भन्छु यो भिडियो मार्फत, किनकि मेरो जुन हुलाक टिभीमा चाहिँ म प्राय नेपालमा नै केही न केही गरिरहेको, नेपालमा के गर्नुपर्छ भन्ने खालको सन्देश दिने गर्छु होइन। तर आज एक्कासी कसरी चाहिँ हुन्छ नि बाहिरको कुरा भन्नु होला होइन, तर बाहिर जो जति गइराख्नु भएको छ, मैले बाहिर जानु भन्न खोजेको होइन कि जो बाहिर तपाईँ जाँदै हुनुहुन्छ भनेदेखि कम्तीमा सिप सिकेर जानु राम्रो, उहाँको आफ्नो अनुभव पनि तपाईँले सुनिहाल्नुभयो होइन। र यहाँ यो ठाउँमा चाहिँ उहाँले चाहिँ 10 वर्षको आफ्नो अनुभव as a trainer, as a owner उहाँले यहाँ चाहिँ उहाँको आफ्नो प्रत्यक्ष निगरानीमा सिकाइराख्नु भएको छ। तपाईँहरू पनि सिप लिनुहुन्छ चाहनुहुन्छ, दक्ष भएर मात्र जान चाहनुहुन्छ भने उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्न खोजेँ मात्र हो मैले होइन। यता हेरौँ एकचोटि, यहाँ चाहिँ बनाइराख्नु भएको छ कि उहाँको नङ अघिदेखि पुरा होइन।
हजुर
कति टाइम भयो यो बनाउन थाल्नुभएको चाहिँ? कति टाइम लाग्छ? धेरै टाइम लाग्छ यस्तो बनाउनलाई?
2.5 घन्टा, 2देखि 2:30, 2 घन्टा 30 मिनट।
2 घन्टा 30 मिनट लाग्छ।
हजुर, अब अहिले चाहिँ उनीहरू, पहिला चाहिँ उनीहरूले इभन 4 घन्टा पनि लगाउँथ्यो होइन, अब अहिले चाहिँ रिड्युस हुँदै रिड्युस हुँदै चाहिँ सो अहिले चाहिँ
हजुर, मान्छे घट्दै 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 एउटा मतलब एकदम फास्ट गर्ने मान्छेले कतिसम्ममा भ्याउँछ यो?
सो नेल आर्ट अब त्यहाँनिर डिजाइनहरू गर्दा ओर्दा चाहिँ एटलिस्ट 2 घन्टा चाहिँ लाग्छ।
2 घन्टा चाहिँ टाइम दिनुपर्ने हुन्छ।
हजुर हजुर
अर्को कुरा चाहिँ यहाँ चाहिँ फ्रीमा तपाईँले नेल बनाउन पाइयो हो, जो पनि आएर।
हजुर हजुर हजुर
यो कुरा त झन् मेन इम्पोर्टेन्ट कुरा हो त। धेरैजनालाई नेल बनाउन चाहनुहुन्छ तपाईँ भनेदेखि यो ठाउँमा आउनु होला। एकचोटि फेरि लोकेसन भन्नुहोस् त हजुरले।
हजुर, हाम्रो लोकेसन चाहिँ नेल्स एकाडेमिया, ठुलो खरीबोट, नयाँ बानेश्वर। अनि हाम्रोमा चाहिँ nail service is totally free, सबैको लागि फ्री हो, सधैँ फ्री हो, किनकि हाम्रो चाहिँ एकाडेमी हो र हाम्रो स्टुडेन्टहरूलाई चाहिँ डेली प्र्याक्टिस गर्नको लागि चाहिँ एटलिस्ट 30 to 40 model चाहिने भएको भएर चाहिँ सधैँ सर्भिस चाहिँ सधैँ फ्री हो।
सधैँ फ्री हो, तपाईँ आएर अथवा यो जुन अघि नै मैले भने दाजुभाइहरूले चाहिँ हेर्दै हुनुहुन्छ भनेदेखि अब गर्लफ्रेन्डलाई, श्रीमतीलाई, दिदीबहिनीलाई यहाँनिर ल्याएर नङ ट्याक्का बनाएर लानु हो भने त्यो पनि मिल्ने रहेछ।
मैले तपाईँलाई काटेँ।
हजुर,
अब यस्तो हो, दाजुभाइको गर्लफ्रेन्डलाई दिदीबहिनीलाई भन्दा मात्रै पनि दाजुभाइले पनि गर्नुहुन्छ। म्यानिक्योर पेडिक्योर चाहिँ विदेशमा चाहिँ इभन केटा मान्छेले पनि ओपनली गर्छन्, किन it's like hygiene, हामीले दाढी काटेको सराबर हो होइन, सफा गरेर होइन यसो पलिस गरेर साइनी गर्न मिल्छ,
मेरो यो नङलाई के गर्न मिल्छ? अहिले भर्खर के गर्न मिल्छ यो नङलाई? केही गरौँ न।
मिल्छ, डेफिनेटली मिल्छ होइन।
बस म गर्छु।
सो इभन केटा मान्छेहरू पनि हाम्रो मोडल्समा छन्, उहाँहरूले पनि म्यानिक्योर पेडिक्योर बुक गर्नु मिल्यो होइन।
मतलब केटा मान्छेहरू पनि आउन पाइयो,
एक्सटेन्सन नेल भन्ने बित्तिकै लामै गर्नुपर्छ भन्ने छैन।
मतलब बुक गर्न पर्यो पहिला यहाँ आउनुभन्दा अगाडि।
हजुर, हाम्रो अपोइन्टमेन्ट चाहिँ सधैँ एक दिन अगाडि नै लिनुपर्ने हुन्छ।
के बुकको लागि तपाईँको फोन नम्बर अथवा त्यस्तो तपाईँले दिनुहुन्छ?
हजुर, हाम्रो चाहिँ वाट्सएप ग्रुप छ, अनि वाट्सएप ग्रुपमा चाहिँ जोइन गर्नुपर्ने हुन्छ, त्यसको चाहिँ म लिङ्क दिन्छु होला, लिङ्क कि क्युआर,
ला कसरी दिने होला? ए म यहाँ हामीले दिन मिल्छ भिडियोमा?
लिङ्क कि क्युआरबाट।
ल ठिक छ, फ्री सर्भिसको लागि भनेर दिउँ हुन्छ, त्यसो गरौँ न है।
हजुर हजुर, मजाले। अथवा हाम्रो फोन नम्बरमा पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9851002112।
हजुर, जहाँ जाँदा मलाई सोध्न मन लागेको कुरा चाहिँ हुन्छ नि, अब यहाँबाट त्यति धेरै मान्छेहरू पठाउनुहुन्छ अथवा के गर्नुहुन्छ, त्यो स्थितिमा चाहिँ तपाईँको कस्तो हुन्छ इन्कमको हिसाबले चाहिँ?
हजुर
धेरैजनालाई यो चाहिँ क्वेसन हुनसक्छ क्या, मनमा लागिरहेको हुनसक्छ क्या, होइन यहाँबाट सिकेर त जान पर्ला, तर जाँदाखेरि तलब चाहिँ कति हुन्छ भन्ने कुरा पनि त हुनसक्छ।
हजुर हजुर हजुर, सो यस्तो छ, हाम्रो एकाडेमीमा सिकेर जाँदाखेरि चाहिँ के फाइदा हुन्छ भनौँ भनेदेखि चाहिँ हाम्रो स्टार्टिङ स्यालरी चाहिँ 3000 AED, जुन दिरहाम 3000, सो नेपाली चाहिँ अराउन्ड 1,14,000 जति हुन्छ होला। सो यस्तो, हजुर, स्टार्टिङ,
स्टार्टिङ सुरुमै 1 लाख भन्दा माथि हुँदो रहेछ।
हजुर, इन टोटल प्याकेज। अनि अब अफकोर्स कहिलेकाहीँ त्योभन्दा बेसी पनि हुनसक्छ, त्यो चाहिँ it depends. हाम्रो त्योभन्दा कममा चाहिँ नर्मली हामीले मान्छे नै दिँदैनौँ होइन, हामीले चाहिँ एकदमै
त्योभन्दा कम पनि हुनसक्छ। मतलब डिमान्ड गर्ने कुराहरू सबै तपाईँले नै गर्नुहुन्छ, यतैबाट गर्नुहुन्छ।
हजुर, मैले नै नेगोसिएसन गर्छु नर्मली। अनि अब स्यालेरीको कुरा गर्नुपर्दा त नर्मली अब यहाँको अरू अरू मेन पावरहरूमा पनि आइरहेको हुन्छ डिमान्ड, त नआउने होइन, तर अरू अरू मेन पावरको चाहिँ डिमान्ड चाहिँ कस्तो हुन्छ नर्मली 800, 1200 होइन, म्याक्सिमम् 1500 त्यस्तो स्यालेरीमा चाहिँ आउँछ डिमान्ड।
2000को त तपाईँको सुरुको स्टार्टिङ नै भयो तपाईँको यताबाट चाहिँ।
हजुर, हाम्रो चाहिँ यस्तो 2000 भन्दा पनि हाम्रो चाहिँ 3000, 3000बाट चाहिँ हामी, हजुर, 3000 दिरहाम चाहिँ त्यो घटी चाहिँ हामीले नर्मली क्यान्डिडेट पठाउन मान्दैनौँ।
ए 3000।
अनि त्यसमा चाहिँ म आफूले नै नेगोसिएसन गरिरहेको हुन्छु। अनि अब नेपालको जति पनि मेन पावरहरूमा चाहिँ किन चाहिँ लो स्यालेरी आउँछ भनेदेखि चाहिँ अब एज पर हाम्रो नेपाल गभर्मेन्टले नै 1200 दिए पुग्छ भन्ने हिसाबको छ के। सो त्यो हुँदाखेरि कहिलेकाहीँ म पनि अब हुन्छ नि उताको सलुन ओनरसँग चाहिँ कोही कोहीले चाहिँ नेपाली भन्ने बित्तिकै के भन्छ त, उनीहरूले सर्भिस हेर्दैन, क्वालिटी हेर्दैन, उनीहरूले चाहिँ सिधै के भन्छ, ए नेपाली हो ल I will give 1500 भनिदिन्छ। सो त्यो हुँदाखेरि चाहिँ म जहिले पनि उनीहरूसँग आर्ग्युमेन्ट्समा परिरहेको हुन्छु क्या। मैले चाहिँ उनीहरूलाई चाहिँ it's not about nationality, it's about उनीहरूको नलेज के छ, त्यो पहिला नलेज हेर्नु, सर्भिस हेर्नु, उनीहरूको क्वालिटी कति छ हेर्नु, अनि त्यो अनुसारको चाहिँ स्यालेरी हुन्छ भनेर चाहिँ म चाहिँ जहिले पनि नेगोसिएसन चाहिँ 3000 अबोभ नै गरिरहेको हुन्छु। अब जस्तो अहिले भर्खरै हाम्रो जुन एकाडेमीबाट नै लास्ट विक मात्रै हाम्रो 3जना क्यान्डिडेट दुबई ल्यान्ड भएको थियो। सो 3जना मध्ये एकजनाको चाहिँ 3500 प्लस एकोमोडेसन ट्रान्सपोर्टेसन थियो, त्यो भनेर चाहिँ अराउन्ड 4500को रेन्जको स्यालेरी हो। सो त्यो चाहिँ it depends on candidate पनि कहिलेकाहीँ।
धेरै खुसी लाग्यो तपाईँसँग भेटेर। अब यो भिडियो हेर्ने धेरैजनाले बुझिसक्नु भएको छ होइन, धेरै कुराहरू भयो होइन।
हजुर
अब फ्रीमा नङ बनाउन चाहनुहुन्छ आउनुहोस्, नङको ट्रेनिङहरू लिएर बाहिर जाने सोच्दै हुनुहुन्छ भनेदेखि नङको ट्रेनिङ लिएर जाँदाखेरि पनि राम्रो अपर्च्युनिटी रहेछ होइन, उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुभयो है त।
हजुर हजुर, हस्, धेरै धेरै धन्यवाद, नमस्ते।
हस्, धेरै धन्यवाद समयको लागि।